हरि ओम श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। आर्या ॐ इति यं गदन्ति विबुधाः ओ गॉड इति सानुगाः अल्लाहेति मोहम्मदीयमतगाः बौद्धास्तु बुद्धं विदुः अर्हत जैन जना अहुरमजदं यं पारसीका विदुः सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। जुन ब्रह्मा वरुणेन्द्र रुद्र हरिले गर्छन् सधैँ प्रार्थना, जसको वेदै अङ्ग समेतले प्रभुजीको गाउँछन् सदा गायन। वेदै ध्यानी ध्यान गरी उसै परमकै गर्छन् सदा दर्शन, जसको अन्त त भेटिँदैन प्रभुजी त्यो ब्रह्ममा वन्दना। जान्दैनौ प्रभु वन्दना हजुरको पूजा विधि जान्दिन, कस्ता मन्त्र पढौँ कसो गरी भनौँ म केही पनि जान्दिन। यति जान्दछु म प्रभु हजुरको सेवा गरे तर्दछु, जानिसक्नु त छैन यो प्रभुजीको लीला भनी मान्दछु। जुन प्रभु परमात्मालाई आर्यहरू अर्थात् हिन्दूहरू ओम भनेर उपासना गर्ने गर्दछन्, जुन प्रभु परमात्मालाई क्रिस्चियनहरू ओ गॉड भनेर उपासना गर्ने गर्दछन्, जुन प्रभु परमात्मालाई बौद्धहरू भगवान बुद्धदेव भनेर उपासना गर्ने गर्दछन्, जुन प्रभु परमात्मालाई मुस्लिमहरू अल्लाह भनेर उपासना गर्ने गर्दछन्, जुन प्रभु परमात्मालाई जैन धर्मावलम्बीहरू अरहत भनेर उपासना गर्ने गर्दछन्, त्यसै गरी जुन प्रभु परमात्मालाई अरहत जैन जना अहुर मजदम यम पारसीका विदुहु पारसीहरूले जसलाई अमजद भनेर उपासना गर्ने गर्दछन्, यस्ता सबै सबै धर्मका धर्मावलम्बीहरूले उपासना गर्ने प्रभु परमात्मालाई हामी पनि उपासना गर्दछौँ, हामी पनि श्रद्धा भक्तिपूर्वक नमन गर्दछौँ, वन्दना गर्दछौँ र उसै प्रभु परमात्माको शरणमा गएर उनै प्रभु परमात्मालाई नमन गरेर उनै प्रभु परमात्माको शुभ मङ्गल प्राप्त गरेर कृपा आशीर्वाद प्राप्त गरेर आफ्नो जीवनलाई धन्य बनाउने प्रयत्न गर्दछौँ। उनै प्रभु परमात्मालाई प्रणाम गर्दै, नमस्कार गर्दै, श्रद्धा भक्तिपूर्वक नमन गर्दै हामी ओएस नेपालको यो फेसबुक पेजमा सधैँ जस्तो आज पनि धार्मिक कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। आदरणीय दर्शकवृन्द, हाम्रो यो ओएस नेपालको यो फेसबुक पेजमा मैले यहाँहरू समक्ष यस प्रकारको कार्यक्रम लिएर बेला बेलामा उपस्थित हुने गर्दछु र समयले भ्याएसम्म हामी अलि बाक्लो आउँछौँ र कहिलेकाहीँ फुर्सद नहुँदाको समयमा भने अलि पातलो गरेर आउने गरेका छौँ। र जे होस्, अलि ढिलै गरेर आएको भए तापनि सुरुमा एकैछिन यहाँहरू समक्ष योग शास्त्र गीता व्याख्यान गर्नेछौँ र आजको योग शास्त्र गीता व्याख्यान अन्तर्गत हामी श्रीमद् भगवत गीताको 12औं अध्याय जसको नाम भक्ति योग रहेको छ, भक्ति योगको चर्चा गर्नेछौँ र पछिल्लो आधा समय हामी यहाँहरूका मनमा उठेका अनेक तरहका जिज्ञासाहरूलाई शान्त गर्ने, ज्योतिष चिना हेर्ने हेराउने र यहाँहरूका प्रश्नहरूको उत्तर दिने प्रयत्न गर्ने कार्यक्रममा यहाँहरूलाई हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै अब आउनुहोस् हाम्रो कार्यक्रमको शुभारम्भ गरौँ। हाम्रो कार्यक्रममा धेरै मित्रहरू आइरहनु भएको छ। गोकुल ढकालजी वाचिङ भनेर आइरहेको छ, सुशीला पाण्डेजी वाचिङ भनेर आइरहेको छ, अनि यसै गरी रामबाबु पाण्डे वाचिङ भनेर आइरहेको छ र त्यसै गरी अरू पनि निशा पुन, प्रकाश राणा, त्यसै गरी अनेक अनेक मित्रहरू हाम्रो कार्यक्रममा आइरहनु भएको छ। पम्फा ठकुरी थकाली त्यसै गरी रामलाल खरेल आइरहनु भएको छ, समित मल्ल आइरहनु भएको छ, पम्फा ठकुरी फेरि पनि आउँदै हुनुहुन्छ अनेक कमेन्टहरू गर्दै। हाम्रो कार्यक्रममा आउनुहुने, हाम्रो कार्यक्रमलाई हेर्नुहुने, हाम्रो कार्यक्रममा अनेक तरहका लाइक गरेर, कमेन्ट गरेर, लभ गरेर यो कार्यक्रमलाई रुचाएर अनेक तरहका सङ्केत पठाइरहनुहुने अनि हाम्रो कार्यक्रमलाई हेरिरहनुहुने 50, 60, 70 जना हाम्रा जे जति पनि हाम्रा आदरणीय मित्रहरू हुनुहुन्छ सबैलाई फेरि पनि हार्दिक स्वागत गर्दछौँ। र आजको यो कार्यक्रममा अब आउनुहोस्, आजको कार्यक्रम शुभारम्भ गरौँ। सबैभन्दा पहिले हामी योग शास्त्र अर्थात् योग यो यस्तो विषय हो जसले हामीलाई हाम्रो जीवनमा अनेक तरहका अशान्तिहरूबाट शान्तितिर लैजान्छ, अनेक तरहका अज्ञानताहरूबाट ज्ञानतिर लैजान्छ, अनेक तरहका दुःखद अवस्थाबाट सुखद अवस्थातिर लैजान्छ। यो योग शास्त्र तपाईँ हामीले जान्नुपर्ने हाम्रा पिता पुर्खाहरूले अभ्यास गरेको जीवनशैली सूत्र हो र हाम्रा पिता पुर्खाहरूले हाम्रा लागि हाम्रो सुखद जीवनका निमित्त यो प्रणयन गरेको अध्यात्म शास्त्र हो। हाम्रो सुखका लागि, शान्तिका लागि, हाम्रो उन्नति प्रगतिका लागि हाम्रा पिता पुर्खा पूर्वजहरूले बनाइदिएको यो शास्त्रलाई हामीले पढ्नुपर्छ, जान्नुपर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ र जीवनमा यसलाई सकेसम्म बढीभन्दा बढी उतार्ने र आफैमा बढीभन्दा बढी सुख शान्ति प्राप्त गर्ने हामीले कोसिस गर्नुपर्छ। यही नै हाम्रो स्वधर्म हो, यही नै हाम्रो कर्तव्य हो भन्ने यो विषयलाई अनुभव गर्दै, बोध गर्दै आजको जुग जमानामा इन्टरनेट र स्मार्टफोन तपाईँ हामी सबैका हात हातमा भइरहँदा र इन्टरनेटमा यी अनेक तरहका पचासौँ तरहका सामग्रीहरू आइरहन्छन्, तर पनि अध्यात्मको विकास गर्ने, हामीलाई सुख शान्ति प्रदान गर्ने र हाम्रो यो जीवन पनि परलोकको जीवन पनि सपार्ने, सबै तरहको जीवनलाई सपार्न सक्ने खालका कार्यक्रमहरू निकै कम आउने गर्छन् र यही कमीलाई पुरा गर्न पनि प्रयत्न गर्दै हामीले यो योग शास्त्र गीता व्याख्यान यहाँहरू समक्ष लिएर उपस्थित हुने गर्छौँ। त्यसै गरी हाम्रो कार्यक्रममा अरू पनि थुप्रै थुप्रै मित्रहरू, जयराम केसी आइपुग्नु भएको छ। त्यसै गरी तिमी बिनाको जिन्दगी रोशन भन्ने पनि आइपुग्नु भएको छ। नमस्ते गुरु भन्दै शक्ति केन्द्र डलस is watching भन्ने पनि आइरहेको छ। Thank you शक्ति केन्द्र, हाम्रो कार्यक्रमलाई मन पराएर हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै स्वागत छ। अनि त्यसै गरी हिमाल अनिल हमाल पनि आइपुग्नु भएको छ। नमस्ते गुरु, म शिव हमाल भन्दै हुनुहुन्छ। कार्की गोविन्द जय गुरुदेव भन्दै आइपुग्नु भएको छ कार्की गोविन्दजी। अनि त्यसै गरी अनेक अनेक मित्रहरू हाम्रो कार्यक्रमलाई हेरिरहनु भएको छ। हाम्रो कार्यक्रममा सहभागी हुनुहुने सबै सबै भगवानका भक्त मित्रहरूलाई हामी फेरि पनि स्वागत गर्न चाहन्छौँ। र सुरुमा पहिलो आधा खण्डमा हामी योग शास्त्र गीता व्याख्यान अन्तर्गत गीताको 12औं अध्याय जसको नाम हो भक्ति योग। भक्ति भनेको के हो, भक्ति योग भनेको के हो र यसबाट हामीले कसरी आफ्नो जीवनलाई अझ उच्चतम दिशामा, गतिमा अगाडि बढाउन सक्छौँ, कसरी अझ बढी सुख शान्ति प्राप्त गर्न सक्छौँ, अझ बढी उन्नति प्रगति प्राप्त गर्न सक्छौँ, तत्सम्बन्धमा यो भक्ति योगमा विस्तारपूर्वक भगवानले हामीलाई सङ्केत गरेका विषयवस्तुहरू आज हामीले बुझ्न पाउनेछौँ भने र दोस्रो कार्यक्रम अन्तर्गत दोस्रो खण्डमा, पछिल्लो खण्डमा हामी तपाईहरूका मनमा रहेका अनेक तरहका जिज्ञासाहरू अन्तर्गत हामीले यहाँहरूको चिना कुण्डली हेर्ने, हेराउने र यहाँहरूका भविष्यको बारेमा केही सङ्केत गर्नेछौँ र जसलाई हामीले प्लस ज्योतिष भविष्यवाणी भनेर पनि हाम्रो कार्यक्रमको शीर्षकमा सङ्केत गरेका छौँ। त्यही अनुसार तपाईँको चिना कुण्डली हेरेर यहाँहरूको जिज्ञासाहरूलाई शान्त गर्ने कोसिस पनि गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रमको शुभारम्भ गरौँ। सुरुमा यो योग शास्त्र गीता व्याख्यानको 60औं भाग गीताको 12औं अध्याय भक्ति योगको चर्चा गरौँ, व्याख्यान गरौँ। ओम श्री परमात्मने नमः। अथ द्वादशोऽध्यायः। अर्जुन उवाच एवं सततयुक्ता ये भक्तास्त्वां पर्युपासते ये चाप्यक्षरमव्यक्तं तेषां के योगवित्तमाः। आदरणीय दर्शकवृन्द, हामी श्रीमद् भगवद् गीताको 12औं अध्यायमा छौँ। योभन्दा पहिले 11औं अध्यायको हामीले चर्चा गर्यौँ। 11औं अध्याय जसको नाम विश्वरूप योग, विश्वरूप दर्शन योग थियो। विश्वरूप दर्शन अर्थात् अर्जुनलाई प्रभु परमात्मा श्री कृष्णले, वासुदेव भगवानले विराट रूप देखाउनुभयो। जुन विराट रूप देख्दा अर्जुन आत्तिए, डराए, व्याकुल बने र प्रभु मैले तपाईँको यस्तो रूपलाई देखेको थिएन, जानेको थिएन, प्रभुको यो महिमालाई जानेको थिएन, मैले यो नजानेर अनेक तरहका गल्तीहरू, मिस्टेकहरू, त्रुटिहरू गरे होला, भए होला, यो सबै तरहको कमी कमजोरी मबाट जे जति पनि भए सबैलाई मलाई क्षमा गर्नुहोस्, माफ गर्नुहोस् भन्दै अनि सामान्य रूपमा चतुर्भुज रूपमा दर्शन दिएर हाम्रो यो व्याकुलता, हाम्रो यो भय, हाम्रो यो त्रास, यो डर हटाइदिनुहोस् प्रभु भनेर निवेदन गरे। र अन्ततः भगवानले अर्जुन तिमी अत्यन्तै भाग्यमानी छौ, तसर्थ यस्तो देवताहरूले, ऋषि महर्षिहरूले, अनेकन भक्तहरूले पनि हेर्न नसक्ने, नपाउने यो सुदूरदर्श अर्थात् सुदुर्लभ यो रूप, विराट रूप देख्न पायौ भन्ने सम्बन्धका कुरा, अनेक तरहका विषयवस्तु हामीले पछिल्लो अध्यायमा वर्णन गर्यौँ। र अब यो नयाँ अध्यायमा, 12औं अध्यायमा भक्ति योगको चर्चा आरम्भ गर्दैछौँ। भक्ति अर्थात् प्रेम, प्रभु परमात्मासँगको प्रेम नै भक्ति हो। भक्ति शब्दको अर्थ हामीले बुझेकै छौँ, जानेकै छौँ। जब प्रेम सांसारिक विषयवस्तुसँग जोडिन जान्छ तब त्यो सांसारिक प्रेम बन्दछ अनि नाशवान नश्वर वस्तुसँग जोडिएका हुनाले त्यो प्रेम पनि नश्वर बन्दछ अनि त्यो प्रेम पनि नाशवान वस्तुसँग जोडिँदा आफै पनि नाशवान बन्दछ। र त्यही प्रेम जो तपाईँ हामी भित्र हृदयमा विद्यमान छ, त्यही हार्दिकता, त्यही प्रेम भाव जब हामी अविनाशी परमात्मासँग जोड्दछौँ त्यो परमात्मासँगको प्रेम नै भक्ति बन्दछ र त्यही भक्तिले नै तपाईँ हामीलाई अमरता प्रदान गर्छ। तपाईँ हामीलाई यही परमात्मासँग, अविनाशी परमात्मासँगको यो प्रेम सम्बन्धले नै हामीलाई पनि अजर अमर बनाउँछ। यस प्रकारको दिव्य प्रेम हामीभित्र विकसित हुन सक्यो भने हामीभित्र सबै तरहका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि सबै नाश भएर जान्छ। हाम्रो कार्यक्रममा साराग साउन is watching भनेर आइपुग्नु भएको छ, यहाँहरूलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ। अनि यसै गरी अर्जुन थापा गुरु मेरो चिना हेरिदिनु पर्यो भन्दै निवेदन गर्दै हुनुहुन्छ। अर्जुन थापाजी, हामी तपाईँको कार्यक्रम अब समय आउँदैछ, चिना हेरेर हामी यहाँहरूको जिज्ञासा शान्त गर्नेछौँ। हाम्रो कार्यक्रममा यदि तपाईँ चिना हेराउन चाहनुहुन्छ भने तपाईँले हामीलाई ठिक ठिक जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर पठाउनुहोला। यी तिनवटा कुरा लेख्दै तपाईँलाई के कुरा सोध्न छ, के कुरा जान्नु छ, त्यो कुरा प्रश्न पनि लेख्नुहोला। र तपाईँ वर्तमानमा कुन देशमा बसेर हामीसँग हाम्रो कार्यक्रममा सहभागी भइरहनु भएको छ त्यो कुरालाई पनि सङ्केत गर्न सके अझै राम्रो। हामीले प्राथमिकताका साथ तपाईँको चिना हेर्नेछौँ, तपाईँका जिज्ञासाहरूलाई शान्त गर्ने यथोचित प्रयत्न गर्नेछौँ। त्यसै गरी हाम्रो कार्यक्रममा जितेन्द्र श्रेष्ठ is watching भनेर आइरहेको छ। जितेन्द्र श्रेष्ठजी, हाम्रो कार्यक्रममा फेरि पनि स्वागत छ। र हाम्रो कार्यक्रम हेरिरहनुहुने अनेक तरहका लाइक गरेर, कमेन्ट गरेर, लभ गरेर हाम्रो कार्यक्रमलाई प्रोत्साहित गर्नुहुने सबै सबै भगवानका भक्त मित्रहरूलाई हामी फेरि पनि स्वागत गर्छौँ। र हाम्रो कार्यक्रममा यहाँहरूलाई थाहा छँदैछ, सुरुमा हामी योग शास्त्र गीता व्याख्यान अन्तर्गत श्रीमद् भगवत गीताको चर्चा गर्ने गर्छौँ, जसमा आज 12औं अध्याय जसको नाम भक्ति योग हो, यसको हामी चर्चा गरिरहेका छौँ। र दोस्रो खण्डमा हामीले यहाँहरूको चिना कुण्डली हेरेर यहाँहरूका जिज्ञासाहरूलाई शान्त गर्ने प्रयत्न गर्ने गर्दछौँ। र यस अन्तर्गत आजको यो पहिलो खण्डमा भक्ति योगको यो चर्चा आरम्भ गरिएको छ, जहाँ भगवान श्री कृष्णसँग अर्जुनले प्रश्न गर्दै हुनुहुन्छ, एवं सततयुक्ता ये भक्तास्त्वां पर्युपासते ये चाप्यक्षरम व्यक्तम तेषां के योगवित्तमाः। अर्जुनले प्रश्न गर्दैछन् र सोध्दैछन्, हे भगवान, हे प्रभु परमात्मा, जसले तपाईलाई भक्तिपूर्वक ध्यान गर्छन्, पूजा गर्छन्, श्रद्धा भक्तिपूर्वक नमन गर्छन्, तपाईको सतत उपासना गर्ने गर्दछन्, ती अनेक खालका छन्। सगुण साकार रूपको भक्ति गर्ने भक्तहरू पनि छन् र निर्गुण निराकार रूपको भक्ति गर्ने साधु महात्माहरू पनि छन्। ती मध्ये कुन चाहिँ बेटर हो, कुन चाहिँ अवस्था राम्रो हो, कुन चाहिँ भक्त उत्कृष्ट भक्त हो, कुन चाहिँ प्रकारको भक्ति राम्रो भक्ति हो, कुन चाहिँ प्रकारको प्रेम परमात्मासितको प्रेम राम्रो प्रेम हो, तत्सम्बन्धमा बताइदिनुहोस् भनेर अर्जुनले कृष्णसँग प्रश्न गर्दैछन्। र अर्जुनको यो प्रश्नको उत्तर दिँदै भगवान भन्दै हुनुहुन्छ, श्री भगवान उवाच मय्यावेश्य मनो ये मां नित्ययुक्ता उपासते श्रद्धया पर्योपेतास्ते मे युक्ततमा मताः। अर्जुन, जसले मयि आवेश्य मनो, जसले जुन भक्तले आफ्नो मन बुद्धिलाई पूरा भगवानमा अर्पण गरेर भगवानको ध्यान गर्दछन्, भगवानमै तल्लीन रहन्छन्, नित्ययुक्ता उपासते, यसरी नित्य निरन्तर उपासना गर्दछन्, श्रद्धया परया, परा श्रद्धा अर्थात् मामुली श्रद्धाले होइन, उच्चतम श्रद्धापूर्वक जसले प्रभु परमात्माको ध्यान गर्छन्, प्रभु परमात्मामा नै आफ्नो मन बुद्धिको निवेश गर्छन्, ती युक्त तमामता, ती साँच्चै योगी हुन्, ती साँच्चै भक्ति योगले सम्पन्न भक्ति योगी हुन्, तिनीहरू भक्त हुन्, तिनीहरू उत्कृष्ट हुन्, तिनीहरू मेरा प्रिय हुन्। ये त्वक्षरम् अनिर्देश्यम् अव्यक्तं पर्युपासते सर्वत्र गमचिन्त्यं च कूटस्थम् अचलं ध्रुवं संयमेन्द्रियग्रामं सर्वत्र समबुद्धयः ते प्राप्नुवन्ति माम एव सर्वभूतहिते रताः। जसले निर्गुण निराकार परब्रह्म परमात्माको वासुदेवको नित्य निरन्तर उपासना गर्दछन्, जो सर्वत्र गमचिन्त्यं च, जुन प्रभु परमात्मा निर्गुण निराकार सर्वत्र छ, सर्वत्र विद्यमान छ, सबै कालमा छ, सबै भूमिमा छ, सबै ठाउँमा छ, अनि कूटस्थम अचलम, त्यो सधैँभरि कूटस्थ छ, अर्थात् चल्दै नचल्ने छ, अचल छ, सधैँभरि एक ठाउँमा रहिरहने छ। प्रभु परमात्मा जसरी आकाश सर्वत्र छ, त्यसै गरी प्रभु परमात्माको उपस्थिति सदाकालमा भूत भविष्य वर्तमान अनि सबै ठाउँमा, यो देश त्यो देश अनि यो पृथ्वी अरू विश्व ब्रह्माण्डभरि नै आकाशको सत्ता छ। त्यसै गरी प्रभु परमात्मा पनि सर्वत्र अचलम ध्रुवम अनि अचल रूपमा स्थिर रूपमा रहिरहनुहुन्छ। त्यस्ता निर्गुण निराकार अचल ध्रुव परमात्मालाई संयमेन्द्रिय ग्रामम सर्वत्र समबुद्धयः, आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्दै सबैतिरबाट आफ्ना मन बुद्धिलाई एकाग्र शान्त बनाएर प्रभु परमात्मामा जसले निवेश गर्दछ, समबुद्धयः, सबै प्रकारले समबुद्धि, सुखमा दुःखमा अनि पशुमा मनुष्यमा सर्वत्र समानताको व्यवहार गर्ने ती साधु महात्माहरू, निर्गुण निराकारको उपासना गर्ने प्रभु परमात्माका भक्तहरू, ते प्राप्नुवन्ति माम एव सर्वभूत हिते रताः, ती सबै प्राणीको हितको कल्याणको कामना गरिरहने ती सबै सकल भगवानका भक्तहरूले पनि मलाई नै प्राप्त गर्दछन्। निर्गुण निराकारको उपासना गर्नेहरूले पनि मलाई सहजै प्राप्त गर्दछन् अर्जुन भनेर यो तेस्रो चौथो श्लोकमा भन्नुभयो। यसै गरी पाँचौं श्लोकमा क्लेशोधिकतरस्तेषाम् अव्यक्तासक्तचेतसाम् अव्यक्ता हि गतिर्दुःखं देहवद्भिरवाप्यते। तर एउटा कुरा के छ भने अर्जुन, निर्गुण निराकारको उपासना गर्नु सजिलो छैन। क्लेशो अधिकतरः तेषाम अव्यक्त आसक्त चेतसाम, जसले निर्गुण निराकारको उपासना गर्दछ तिनीहरूको उपासना विधिमा बडा जटिलता छ, कठिनाई छ, अनि बढी क्लेश छ, बढी गाह्रो छ, बढी अप्ठ्यारो छ। त्यसैले निर्गुण निराकारको उपासना भन्दा पनि सगुण साकारको उपासना अत्यन्त सहज छ, सरल छ। र तिमी यदि सहज सरल मार्गको खोजी गरिरहेका छौ भने सगुण साकार प्रभु परमात्माको उपासना गर, यसैले तिम्रो कल्याण गर्नेछ भन्ने कुरा यो पाँचौं श्लोकमा भगवानले संकेत गर्दै हुनुहुन्छ। अव्यक्ता हि गतिर्दुःखम देहवद्भि अवाप्यते। हामी शरीरधारी शरीर भएका प्राणीहरूका लागि यो सगुण शरीर धारण गरेका कारण हामीले सगुण परमात्माकै उपासना गर्नु हाम्रा लागि सहज हुन्छ, त्यही नै सजिलो हुन्छ। अव्यक्ता हि गतिर्दुःखम, अनि निर्गुण निराकार अव्यक्त परमात्माको उपासना यो अलिक गाह्रो हुन्छ, दुःखदायी हुन्छ।
यो तुलनात्मक रूपमा सगुणको उपासना भन्दा केही न केही अलिक जटिल हुन्छ, दुःख हुन्छ भन्ने कुरा सङ्केत गर्नुभयो। यसको तात्पर्य के हो भने निर्गुण निराकारको उपासना भन्दा पनि सगुण साकारको उपासना नै उत्तम हुन्छ, सहज हुन्छ। तसर्थ तिमी सगुण साकारको उपासनामा लाग भनेर अर्जुनले सोधेको प्रश्नको उत्तर दिँदै भगवान भन्दै हुनुहुन्छ। ये तु सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्पराः अनन्येनैव योगेन मां ध्यायन्त उपासते तेषाम् अहं समुद्धर्ता मृत्यु संसार सागरात् भवामि न चिरात् पार्थ मय्यावेशित चेतसाम्। जुन प्रभु परमात्माका भक्तहरूले सकल कर्महरू बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्मका, अझै सुतेका बेलाको निद्राको समयको निद्रा रूपी कर्म, निद्रा ग्रहण गर्ने काम पनि प्रभु परमात्मालाई अर्पण गर्ने गर्दछन्। अनन्य नैव योगेन माम ध्यायन्त, यसै गरी हरेक कर्म प्रभु परमात्माको खुसीका लागि हो भन्दै गर्ने गर्छन्। त्यस्ता 24 घण्टा रात दिन प्रभु परमात्माको त्यस विधिले ध्यान गर्ने जो प्रभु परमात्माका भक्तहरू छन्, तेषाम अहम समुद्धर्ता, ती सबै भगवानका भक्तहरूलाई म उद्धार गर्ने गर्दछु, उनीहरूको परम कल्याण गर्ने गर्दछु। अनि मृत्यु संसार सागरात, यो संसार रूपी सागरबाट, यो जन्म मृत्युको चक्रबाट मैले उनीहरूलाई मुक्त गरिदिने गर्दछु। भवामी नचिरात पार्थ मय्य आवेशित चेतसाम, मैले उनीहरूलाई सहजै धेरै समय नलगाइकन अत्यन्त सहज रूपमा मैले उनीहरूको कल्याण गर्ने गर्दछु, मैले उनीहरूको उद्धार गर्ने गर्दछु। त्यसै गरी आठौँ श्लोकमा भगवान भन्दै हुनुहुन्छ, मय्येव मन आधत्स्व मयि बुद्धिं निवेशय निवसिष्यसि मय्येव अत ऊर्ध्वं न संशय। हाम्रो कार्यक्रममा अरू पनि धेरै धेरै मित्रहरू अर्जुन थापा खै एन्सर गुरु भन्दै हुनुहुन्छ। अर्जुन थापाले आफ्नो जन्ममिति जन्म समय लेखेर पठाइसक्नुभयो अनि भन्दै हुनुहुन्छ मेरो खै त चाहिँ नि चिना हेरिदिएको खै त भन्दै हुनुहुन्छ। अर्जुनजी, अर्जुनकै यहाँ कथा कुरा भइरहेछ, पहिला त्यसलाई सुन्नुहोस् अनि एकैछिनपछि जब हामी चिना हेर्ने क्रममा पुग्छौँ अनि फेरि तपाईँको पालो आउला, आशा गरौँ। त्यसै गरी हाम्रो कार्यक्रममा नुमाकान्त चापागाई आइपुग्नु भएको छ, नेपालदेखि वाचिङ भनेर हेरिरहनु भएको छ। नुमाकान्त चापागाईजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। त्यसै गरी गङ्गा घिमिरे is watching भनेर आइपुग्नु भएको छ। गङ्गा घिमिरेलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ। यसै गरी हाम्रो कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमलाई मन पराएर हेर्नुहुने सबै सबै भगवानका भक्त मित्रहरूलाई हामी फेरि पनि स्वागत भन्छौँ। र हाम्रो कार्यक्रममा सुरुको आधा खण्डमा हामी योग शास्त्र गीता व्याख्यान गर्दैछौँ र पछिल्लो आधा खण्डमा हामी यहाँहरूका मनमा उठेका अनेक तरहका प्रश्नहरूको उत्तर दिने ज्योतिष शास्त्रसँग सम्बन्धित कार्यक्रम ज्योतिष भविष्यवाणी लिएर उपस्थित भएका छौँ। र हामी प्रथम खण्डमा अर्थात् योग शास्त्र गीता व्याख्यान अन्तर्गत श्रीमद् भगवद् गीताको 12औं अध्याय जसलाई भक्ति योग भनिएको छ, भक्ति योगको चर्चा गरिरहेका छौँ र यस अन्तर्गत 8औं श्लोकमा हामीले अहिले हेरिरहेका छौँ। भगवान प्रभु परमात्मा भगवान श्री कृष्णले भन्दै हुनुहुन्छ, हे अर्जुन, मयि एव मन आधत्स्व, ममा नै आफ्नो मन लगाऊ अनि मयि बुद्धिम निवेशय, तिमीले तिम्रो बुद्धिलाई पनि ममा नै लगाऊ, तिम्रो सारा मन बुद्धि एकाग्र बनाएर प्रभु परमात्मामा योग गर, प्रेम गर अनि प्रभु परमात्मामा निश्चल अटल भएर लागिराख। निवसिष्यसि मयि एव, यसरी गर्दै गयो भने तिमी ममा नै रहिरहने, ममा नै बसिरहने, ममा नै आधारित हुने हुन्छौ। अत ऊर्ध्वं न संशय, अन्ततोगत्वा तिमी ममा नै आइपुग्छौ र ढुक्क हौ, तिम्रो परम कल्याण हुन्छ भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी नवौं श्लोकमा भन्नुहुन्छ, अथ चित्तं समाधातुं न शक्नोषि मयि स्थिरम् अभ्यास योगेन ततो माम इच्छाप्तुं धनञ्जय। हे अर्जुन, यदि तिमीले मलाई मन बुद्धि एकाग्र गरेर ध्यान गरेर ममा नै सबै कुरा समर्पण गरेर रहिरहन सक्दैनौ यदि भने तिमीले अभ्यास योगेन ततो माम इच्छाप्तुम, अब अभ्यास गर, ममा मन बुद्धि लगाइरहने, आफ्नो मन बुद्धिलाई प्रभु परमात्मामा नियोग गरिरहने यो अभ्यास गरिराख। नियमित अभ्यासद्वारा तिमीले सहजै मलाई प्राप्त गर्न सक्छौ र सहजै तिमी एकाग्र शान्त हुन सक्छौ।
अभ्यासेपि असमर्थोसि मत्कर्म परमो भव। यदि तिमी अभ्यास गर्न पनि सक्दैनौ, असमर्थ छौ भने मत्कर्म परमो भव, प्रभु परमात्माका लागि कर्म गर्ने बन। जे पनि काम गर्छौ प्रभु परमात्माको खुसीका लागि गर्ने गर। तिमीले खाना खाए पनि प्रभु परमात्माको खुसीका लागि, तिमी सुते पनि प्रभु परमात्माको खुसीका लागि, तिमी हिँडे डुले पनि प्रभु परमात्माको खुसीका लागि, तिमीले नोकरी या व्यापार बिजनेस गरे पनि प्रभु परमात्माको खुसीका लागि, तिमी हाँसे पनि प्रभु परमात्माको खुसीका लागि, तिमी रोए पनि प्रभु परमात्माको खुसीका लागि। यसरी हरेक गतिविधि, हरेक एक्टिभिटी, हरेक कर्मलाई प्रभु परमात्माको खुसीका लागि गर्दैछु भन्ने बुझेर गर, प्रभु परमात्माका लागि भनेर गर। यसरी पनि तिमीले मदर्थमपि कर्माणि कुर्वन् सिद्धिम अवाप्स्यसि, मेरा निमित्त कर्म गर्ने बन्यौ भने पनि तिमीले सिद्धि प्राप्त गर्नेछौ। भक्ति योगद्वारा जुन सिद्धि प्राप्त गर्छौ त्यो सिद्धिले अन्ततः प्रभु परमात्मासँगको सायुज्य मुक्ति प्राप्त गर्नेछौ र प्रभु परमात्मासँग एकाकार बन्नेछौ र प्रभु परमात्मा नै बन्नेछौ। अहं ब्रह्मास्मिको भावना प्राप्त गर्नेछौ। यसैगरी भगवानले अगाडि भन्दै हुनुहुन्छ 11औं श्लोकमा, अथैतदप्यशक्तोऽसि कर्तुं मद्योगमाश्रितः सर्वकर्मफलत्यागं ततः कुरु यतात्मवान्। हे अर्जुन, यदि तिमीले प्रभु परमात्माका निमित्त कर्म गर्न पनि सक्दैनौ यदि भने कर्म गर्दै जाऊ, तर कर्मको फल प्रभु परमात्माकै भरोसा छोड्दै जाऊ। आफूले यो फल प्राप्त गर्नका निमित्त भनेर कर्म नगर। कर्म फललाई ध्यानमा नराखिकन, कर्म फललाई एक किसिमले बेवास्ता गरेर, कर्मफल जे जस्तो होला होला, म कर्म गर्न मात्र जान्दछु, सक्दछु, कर्म गर्नु मात्र मेरो हातमा छ भन्ने बुझेर कर्म गर्ने गर। यसैले कर्मफलको त्याग गर्ने र कर्मफलको व्यवस्था गर्दै कर्म मात्र गर्ने गर्यौ भने पनि सर्वकर्मफलत्यागं ततः कुरु यतात्मवान, यसरी पनि तिमीले प्रभु परमात्मालाई प्राप्त गर्न सक्छौ भनेर अरू अनेकन वैकल्पिक उपायहरू पनि प्रभु परमात्माले बताउँदै हुनुहुन्छ। हाम्रो कार्यक्रममा शान्ताले पनि गुरु मेरो जन्ममिति यति यति हो भनेर मलेसियाबाट चिना हेरिदिनु हुन अनुरोध गर्दै हुनुहुन्छ। त्यसै गरी पवन पौडेल is watching भनेर पवन पौडेल हाम्रा मित्र हाम्रो कार्यक्रमलाई वाचिङ हेर्दै हुनुहुन्छ। पवनजी यहाँलाई पनि स्वागत छ अनि शान्तजीलाई पनि स्वागत छ हाम्रो कार्यक्रममा। हामी अब एकैछिनपछि चिना हेर्ने कार्यक्रममा प्रवेश गर्नेछौँ। त्यहाँनिर हामी तपाईँको चिना कुण्डली हेर्ने र तपाईँका जिज्ञासाहरूलाई शान्त गर्ने प्रयत्न गर्नेछौँ। र अहिलेलाई भने हामी यो योग शास्त्र अन्तर्गत भक्ति योग अर्थात् श्रीमद् भगवद् गीताको यो 12औं अध्याय जसलाई भक्ति योग नाम दिइएको छ, यो भक्ति योगमा विचार गरिरहेका छौँ र यसको 12औं अध्यायको 12औं श्लोक जो आफैमा अत्यन्तै महत्त्वपूर्ण श्लोक छ, यहाँनिर भगवानले भन्दै हुनुहुन्छ, श्रेयो हि ज्ञानम अभ्यासात् ज्ञानात् ध्यानम विशिष्यते ध्यानात् कर्मफलत्यागः त्यागात् शान्ति अनन्तरम। ज्ञान प्राप्त गर्नु, प्रभु परमात्मालाई जान्ने जो ज्ञान हो त्यो ज्ञान भन्दा पनि प्रभु परमात्मामा मन बुद्धिको निवेश गर्ने, ध्यान गर्ने त्यो अभ्यास महत्त्वपूर्ण हो। ज्ञानात् अभ्यासम, अभ्यासात् ज्ञानम विशिष्यते। अभ्यास भन्दा ज्ञान विशेष हो र ज्ञान भन्दा पनि ध्यान विशेष हो अनि ध्यान भन्दा पनि कर्मफलको त्याग विशेष हो र त्यागले नै निरन्तर शान्ति पैदा गर्छ र नित्य निरन्तर प्रभु परमात्माको निकटमा पुर्याउँछ। कर्मफलको त्याग गर्न जान्नु अर्थात् निष्काम कर्मयोगी बन्न सक्नु तपाईँ हामी सबैका लागि सबैभन्दा उत्कृष्ट भक्ति योगको उत्कृष्ट रूप हो। तसर्थ तपाईँ हामीले प्रभु परमात्मासँग भक्ति गर्नु छ भने, प्रेम गर्नु छ भने सकल कर्महरू गरौँ, तर कर्मफलको आशा नगरौँ, कर्मफललाई बेवास्ता गरौँ, कर्मफललाई इग्नोर गरौँ र कर्मफलको वास्ता नगरिकन म कर्म गर्न सक्छु, कर्म गर्ने बाहेक फल के कस्तो हुने नहुने कहिले हुने आदि इत्यादि अनेक विषय प्रभु परमात्मालाई छोडेर उसैले जे गर्छ, उसैले जे जस्तो गर्नुहुन्छ, प्रभु परमात्माको इच्छा भनेर हामीले सकल कर्महरू गर्दै जानु नै हाम्रा लागि उत्तम भक्ति योग हो। यही नै प्रभु परमात्माले हामीलाई दिएको संकेत हो, कर्तव्य पालना गर्नका लागि बताएको निर्देश हो। आदरणीय दर्शकवृन्द, यति नै विषयवस्तु आजको भक्ति योग अन्तर्गत यहाँहरू समक्ष विषयवस्तु राख्दै अब आउनुहोस् हामी यो भक्ति योगको व्याख्यानलाई यहीँनिर पूर्णता प्रदान गर्दै अब हामी चिना कुण्डली हेर्ने र यहाँहरूको जिज्ञासाहरूलाई शान्त गर्ने प्रयत्न गर्ने यो ज्योतिष भविष्यवाणीसँग सम्बन्धित कार्यक्रम लिएर उपस्थित भएका छौँ। अब हामी यहाँहरूको यो कार्यक्रममा को को मित्रहरूले हाम्रो कार्यक्रममा चिना कुण्डली हेर्न हेराउन प्रयत्न गरिरहनु भएको छ, उहाँहरूको चिना कुण्डली हेरेर यहाँहरूका जिज्ञासा शान्त गर्ने प्रयत्न गर्दैछौँ। हेरौँ आजको हाम्रो कार्यक्रममा यद्यपि धेरैभन्दा धेरै मित्रहरूले यस प्रकारको अनुरोध गर्नुहुन्छ, तर हामी सबै सबै मित्रहरूको यसै प्रकारले चिना कुण्डली हेरेर सबैका जिज्ञासा शान्त गर्न भने सम्भव हुँदैन, किनकि हामीसँग एउटा निर्धारित समय छ। मुस्किलले आधा घन्टाको समयमा हामीले 2, 4, 5, 7 जे जति पनि मित्रहरूको हामी गर्ने गर्छौँ, उहाँहरूको यो सम्भव हुने मित्रहरूको हामी चिना कुण्डली हेर्ने गर्छौँ र उहाँहरूका जिज्ञासाहरू शान्त गर्ने प्रयत्न गर्छौँ। यो आफैमा एउटा प्रयत्न मात्र हो। अब यसले पनि त्यति धेरै केही भइहाल्छ भन्ने होइन, तर पनि मनमा अनेक तरहका मित्रहरूलाई आफ्नो विभिन्न काममा, विभिन्न व्यवसायमा व्यस्त भइरहँदा, विभिन्न देश विदेशमा दुःख पाइरहँदा विभिन्न तरहका मनमा कुराहरू उठिरहेका हुन्छन्। कसलाई सोध्ने, कहाँ सोध्ने, अनि त्यो सोध्ने मान्छे पनि कोही त्यो विषयको जानकार हुनु पर्यो, प्रामाणिक हुनु पर्यो, अथेन्टिक हुनु पर्यो। अनि सबै त्यस्तो जान्ने मान्छे पनि भेटिँदैन। अनि तमाम तरहका कुराहरू सोध्न मन लाग्दा लाग्दै पनि त्यो सोध्न नपाएर मनमा गुम्सिरहेका हुन्छन्, त्यसले दुःख दिइरहेका हुन्छन्। ती त्यस्ता अनेकन तरहका अप्ठ्यारा कुराहरूलाई हामीले यहाँहरूको एकजना, दुईजना, चारजना, पाँचजना जे जति पनि मित्रहरूको हामी मनमा रहेका कुराहरू जिज्ञासा शान्त गर्न सक्छौँ। हामीलाई के लाग्छ भने दुई चारजना मित्रको पनि जिज्ञासा शान्त गर्न सक्यौँ भने हाम्रो कार्यक्रम, हाम्रो यो प्रयास सफल भएको हामी ठान्दछौँ र हामीले ती मित्रहरूको मनमा रहेका अनेकन जिज्ञासालाई शान्त गर्न पाउँदा, उहाँहरूलाई खुसी गराउन पाउँदा हामी पनि आफैमा खुसी हुने गर्छौँ र खुसी नै हामीले सबैलाई अनि सेयर गर्न पर्ने अथवा सबैले सबैको यो सुखद अवस्थामा सहयोगी हुन पर्ने, तपाईँको सुखका निमित्त म काम आउन सकेँ भने मलाई पनि सुख हुन्छ, मलाई पनि सहज हुन्छ, मलाई पनि राम्रो लाग्छ। यही भावनाका साथ म यहाँहरूको चिना कुण्डली हेर्दैछु। हामीसँग नीरज मोक्तान हुनुहुन्छ। नमस्कार गुरु, मेरो नाम निरञ्जन मोक्तान, मेरो जन्म मिति 2049 10/26 बिहिबार बिहान, समय चाहिँ थाहा छैन, समय थाहा छैन गुरुदेव भन्दै हुनुहुन्छ। अब मेरो राशि कुन हो भनिदिनु। मित्र नीरजजी, समय थाहा छैन भने त अब समस्या भयो नि त। तपाईँको समय नभइकन हामी तपाईँको चिना कुण्डली बनाउन सक्दैनौँ। हामीलाई चिना कुण्डली हेर्न हेराउनु छ भने तिनवटा कुरा अनिवार्य चाहिन्छ। तपाईँको जन्ममिति, तपाईँको जन्म समय अनि तपाईँको जन्मस्थान। तपाईँ कुन जिल्लामा, नेपालमा जन्मेको हो भने तपाईँ कुन जिल्लामा जन्मिनुभयो र नेपालभन्दा बाहिर जन्मिनुभयो भने कुन देश र कुन सिटीमा जन्मिनुभयो, हामीलाई यी कुराहरू तपाईँले दिनुपर्छ। अनि मात्र हामी तपाईँको चिना कुण्डली हेर्न र तपाईँका जिज्ञासाहरू शान्त गर्न समर्थ हुनेछौँ। र जसले आफ्नो यी तीन कुरा बताउन सक्नुहुन्न, माफ गर्नुहोला, हामी तपाईँको सेवा गर्न नसक्ने कुरा जानकारी गराउन चाहन्छौँ। र यसै गरी हाम्रो कार्यक्रममा अर्को पनि मित्र आइरहनु भएको छ, अर्जुन थापा। लगन पनि हेर्नु पर्यो गुरु। अर्जुन थापा मित्र, तपाईँले धेरै पहिलेदेखि यहाँ अनेक कुरा लेखिरहनु भएको छ, तर धेरै पहिले लेखेका तपाईँका सारा डाटा विवरणहरू स्किप भएर कहाँ पुगिसके मैले त्यसलाई खोजेर पनि भेटाउँदिनँ। अब तपाईँले फेरि आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान क्लियरली लेखेर अनि प्रश्न पनि लेखेर पठाउनुहोस्, अनि मात्र म तपाईँको चिना कुण्डली बनाएर हेरिदिने कोसिस गर्नेछु। अहिलेलाई भने मसँग आना शर्मा आइपुग्नु भएको छ। उहाँले 1998 7/16 बिहान 8देखि 8:30 बिचमा भनेर लेख्नुभएको छ।
तर कुन देशमा या कुन ठाउँमा जन्मिनुभयो जन्मस्थान नलेखेकाले आनाजी हामी तपाईँको चिना कुण्डली बनाउन हेर्न र तपाईँको जिज्ञासा शान्त गर्न नसक्ने कुरा जानकारी गराउँछौँ। त्यसै गरी सम्झना बन आइपुग्नु भएको छ। मेरो जन्म 2054 4/18 भक्तपुरमा, समग्रमा सबै भनिदिनु न भन्दै हुनुहुन्छ। सम्झनाजी तपाईँले जन्म समय लेख्नु भएन, तसर्थ पनि अब तपाईँलाई पनि हामीले सेवा गर्न नसक्ने कुरा जानकारी गराउन बाध्य भएका छौँ। अब यसै गरी फेरि निरज मोक्तान आइपुग्नु भएको छ। सिन्धुली दुम्जा हो, जन्म समय बिहान 10:35। अरे वाह, अब बल्ल तपाईँले अलिकति निरजजी, अब त जन्म समय पनि तपाईँलाई याद भयो अनि फेरि जन्म आदि जन्मस्थान पनि याद भयो। ल म निरज मोक्तानजी तपाईँको चिना कुण्डली बनाउन अब तपाईँको म मेरो कम्प्युटरमा तपाईँको डाटा विवरणहरू आरम्भ गर्दैछु। हाम्रो कार्यक्रममा बनिरहनुहोला। 2049 10 26। निरजजी, अब म तपाईँको चिना कुण्डली बनाउँदैछु। बिहान 10:26 भनेर तपाईँले आफ्नो जन्म समय 10:35 बिहान लेख्नुभएको छ। 10:35। अब हामी तपाईँको चिना कुण्डली बनाउँदैछौँ। सिन्धुली। निरज मोक्तानजी, तपाईँको चिना कुण्डली हाम्रो कम्प्युटरमा तयार छ। तपाईँले कोही प्रश्न गर्नुभएको छैन। यदि प्रश्न छ भने अझै पनि तपाईँ आफ्नो प्रश्न लेख्नुहोस्, हामी तपाईँको प्रश्नको उत्तर। राशि के भन्दै हुनुहुन्छ? मेरो जन्म अर्जुन थापा। ओके, तपाईँले कोही प्रश्न नगरेका कारण हामी तपाईँको प्रश्न पाइरहेका छैनौँ। अब हामी सिधै तपाईँको चिना कुण्डलीमा जे देखिन्छ अनि वर्तमानमा चलिरहेका ग्रह दशाका बारेमा मोटामोटी कुराहरू सङ्केत गर्दैछौँ। तपाईँको चिना कुण्डली हेर्दाखेरि मेष लग्न देखिन्छ। बन्धुद्वेषकरो टनः कृशतनु क्रोधी विवाद प्रिय मानी दुर्बल जानुरस्थिर धनः शूरश्च मेषोदये। मेष लग्न भएका व्यक्तिहरू बडा शूरवीर हुने गर्छन्, बडा अटनशील, पर्यटनशील अर्थात् भ्रमणमा रुचि राख्ने, घुमिराख्ने स्वभावका हुन्छन् र पैसा बचाउन नसक्ने खालका पनि हुन्छन् आदि इत्यादि अनेकन अवस्था हुन्छ। र लग्नेश मङ्गल तृतीय भवनमा अत्यन्तै पराक्रमी हुनुहुन्छ, तपाईँ खुब काम गर्न सक्ने, जाँगरिलो, जोसिलो हुनुहुन्छ भन्ने कुरा देखिन्छ। र सूर्य शनि दशम भावमा, सूर्य शनि बुध एकादश भावमा, आम्दानी घरमा बुध, अनेक तरहले तपाईँको जीवनमा सूर्य शनि लग्नमा केन्द्रमा भइरहँदा अनेक तरहका सङ्घर्ष बनिरहन्छ जीवनमा भन्ने कुरालाई सङ्केत गरेको छ। 1 2 3 4 5 कर्मेश शनिलाई बृहस्पतिको दृष्टि परेकाले तपाईँ नोकरी गर्नमा अलिकति आफ्नो बढी समय आफ्नो योगदान गर्नुहुन्छ भन्ने कुरालाई सङ्केत गरेको छ। र तपाईँको चिना कुण्डली अनुसार 2049, 49, 59, 69, 26 वर्ष, 22 वर्षपछि 28 वर्षसम्म तपाईँलाई चन्द्रमाको ग्रह दशा भएको देखिन्छ 28 वर्षसम्म। र 28 वर्षपछि मङ्गलको दशा आउनेछ। 28 वर्षपछि 33 वर्षसम्म मङ्गलको दशा र 33 वर्षपछि राहुको दशामा तपाईँ देश विदेशको भ्रमण हुने योग देखिन्छ। र योगिनी दशाको कुरा गर्नुपर्दा 19 वर्षदेखि 26 वर्षसम्म तपाईँलाई सङ्कटा चलिरहेको छ। सङ्कटा अब 26 वर्षमा सकिन्छ भने 27 वर्षमा मङ्गला, फेरि 28 29मा पिङ्गला, अनि 30औं वर्षदेखि 30औं, 31औं र 32औं वर्ष धान्यको समय तपाईँले निकै राम्रो धन आर्जन गर्नुहुने कुरा यसमा सङ्केत गरेको छ। 30औं, 31औं र 32औं वर्ष यो तपाईको लागि निकै राम्रो घर मकान, ठुला ठुला गाडी, प्रपर्टी, दोकान आदि इत्यादि किन्ने समय हो। तपाईका लागि त्यो समय नजिकै आइरहेको छ र यति बेला पनि अब सङ्कट समाप्त हुँदैछ। तपाईका लागि यो निकै राम्रो समयको सङ्केत हो। अब सङ्कट सकिनु भनेको अनेक तरहका सङ्कट, झन्झट, झमेलाहरू समाप्त हुँदै गइरहेको कुराको सङ्केत हो। तपाईका लागि यति नै विषयवस्तुहरू यहाँ हाम्रो चिना कुण्डली हेर्ने कार्यक्रममा। निरज मोक्तान, मेरो राशि र दशा। राशि तपाईले आफ्नो चिना कुण्डलीमा राशि जान्न चाहेको कुरा भन्दै गर्दा म तपाईको फेरि पनि दशाको बारेमा त मोटामोटी मैले भनिहालेँ र राशि जान्न चाहनुहुन्छ भने म फेरि पनि तपाईको चिना कुण्डलीलाई हेर्दैछु। यसमा यो मैले अगाडि बढाइसकेकाले फेरि पनि अगाडि पछाडि भएको छ, यसलाई म फेरि हेर्दैछु। चन्द्रमा, हामीसँग अरू पनि थुप्रै थुप्रै मित्रहरू आइरहनु भएको छ। छाया श्रेष्ठ, जन्म डेट 40/3/5 12:45 दिउँसो भन्दै हुनुहुन्छ मित्र। अब अरू पनि मित्रहरू आइरहनु भएको छ, तर हामीसँग धेरै समय भने छैन। अनिल हमाल, यसै गरी हामीसँग अर्जुन थापाले अनेकन प्रश्नहरू गरिरहनु भएको छ। अर्जुन थापाको म चिना हेरेर उहाँको जिज्ञासा शान्त गर्ने प्रयत्न गर्दैछु। अर्जुन थापाजी, मेरो जन्म 2050 11/20 बागलुङ राति 2 बजे भन्दै हुनुहुन्छ अर्जुन थापा। हामी अब अर्जुन थापाको चिना कुण्डली हेर्दैछौँ। अर्जुन थापाजी 2050 11, ओके। राति 2 बजे। अर्जुनजी, हाम्रो कुण्डली, हाम्रो कम्प्युटरमा तपाईँको चिना कुण्डली तयार छ। तपाईँले के जान्न खोज्नु भएको छ आफ्नो प्रश्न गर्नुभयो भने। अर्जुन थापा, राशिको नाम बुद्ध बहादुर थापा भन्दै हुनुहुन्छ। तपाईँले अरू प्रश्न गर्नुभयो भने तपाईँको प्रश्नको उत्तर हामी ठिक ठिक ढङ्गले तपाईँको प्रश्नको उत्तरमा केन्द्रित भएर हामीले तपाईँलाई अझै तपाईँको मनमा रहेका अनेक तरहका जिज्ञासाहरू शान्त गरिदिने थियौँ। गुरु मेरो पालो खोइ त भन्दै हुनुहुन्छ। फेरि कहीँनिर के लेख्नु भएको छ, कहीँनिर के लेख्नु भएको छ। अर्जुन थापा, तपाईँको चिना कुण्डली तयार छ, तर तपाईँले पनि कुनै प्रश्न हामीलाई लेख्नु भएन। अब प्रश्न नलेखेका कारण हामी सामान्यतया तपाईँको चिना कुण्डलीले देखाएका सामान्य कुराहरू मात्रै भनेर हामी तपाईँलाई तपाईँको सेवा पुरा गर्ने कोसिस गर्दैछौँ। अर्जुन थापा, तपाईँको धनुलग्न देखिन्छ। प्राज्ञ चाप विलग्नजः कुलवरः श्रीमान यशो वित्तवान। धनुलग्नको व्यक्ति अत्यन्त प्राज्ञ अर्थात् विद्वान बुद्धिमान हुन्छ भन्ने हाम्रो ज्योतिष शास्त्रले भन्दछ। अनि कुलवरः आफ्नो कुल खानदानमा पनि श्रेष्ठ व्यक्तिको रूपमा उसले आफ्नो स्थान बनाउँछ, सबैको सरोकार राख्ने अत्यन्तै महत्त्वपूर्ण मान्छे बन्दछ भन्ने कुरा सङ्केत गरेको छ। अनि श्रीमान यशो वित्तवान, श्री सम्पत्ति, मान सम्मान, प्रतिष्ठा र धन सम्पत्तिले पनि भरिपूर्ण हुन्छ भन्ने कुरा सङ्केत गरेको छ। तपाईँको लग्नेश बनेको बृहस्पति एकादश भावमा बसेर पनि तपाईँको स्वास्थ्य स्थितिलाई अत्यन्त सबल छ भन्ने कुरा सङ्केत गरेको छ। र तपाईँको एकादश भावमा बसेको बृहस्पतिको पञ्चम दृष्टि पराक्रम भावमा, जहाँ शनि, मङ्गल, सूर्य जस्ता तीन तीन ग्रहहरू छन् र बृहस्पतिको पञ्चम दृष्टिले प्रभावित भएका शनि, मङ्गल र सूर्य तपाईँलाई अत्यन्तै काम गर्न सक्षम व्यक्तिको रूपमा पनि सङ्केत गरेको छ। र शनि जो तपाईँको पराक्रम भावेश हो, दाजुभाइ दिदीबहिनीका हकमा पनि तपाईँ धेरै दाजुभाइ दिदीबहिनीहरूसँग सम्पन्न हुनुहुन्छ भन्ने कुरालाई यसले सङ्केत गरेको छ। र ऊँचा शुक्र चतुर्थ भावमा भएकाले तपाईको आमाको अवस्था पनि अत्यन्त सहज, अत्यन्त राम्रो, अत्यन्त प्रभावकारी माताको मातृ सुख तपाईले प्राप्त गर्नुभएको छ भन्ने कुरा सङ्केत गरेको छ। र ऊँचा शुक्रको प्रभावले तपाईको जीवनमा पनि अनेक तरहका गीत सङ्गीत, नाच्ने गाउने कलामा अत्यन्तै रुचि रहन्छ भन्ने कुरा यसले सङ्केत गरेको छ। गाडी घोडा पनि तपाईलाई सवारी साधन पनि प्राप्त हुन्छ र यो निकै फापिलो हुन्छ भन्ने कुरा पनि ऊँचा शुक्रले सङ्केत गरेको छ। त्यसै गरी अरू पनि धेरै कुराहरू तपाईको चिना कुण्डलीमा राम्रो देखिन्छ मित्र। र यसै गरी तपाई 2050 साल त्यसका हिसाबले 26, 25 वर्ष हुँदै गर्दा तपाईलाई 17 वर्षदेखि 29 वर्षसम्म शुक्रको समय चलिरहेको छ। शुक्र उँचा भएकाले अत्यन्तै नाच्ने गाउने बाजा बजाउने अनेक तरहका रमाइलो गतिविधि गर्ने तपाईलाई मौका मिलिरहेको देखिन्छ। अनेक तरहका सवारी साधनहरू सञ्चालन गर्ने पनि तपाईलाई मौका मिलिरहेको छ। अनेक तरहका विपरीत लिङ्गीहरूबाट पनि अनेक तरहका इन्जोय गर्ने, रमाइलो गर्ने, हाँस खेल ठट्टा मजाक गर्ने पनि तपाईलाई निकै प्रशस्त यो शुक्रले मौका दिइरहेको देखिन्छ। र यो शुक्रको समय 2000 तपाईको 29 वर्ष पुग्दासम्म चलिरहन्छ भने त्यसपछि सूर्यको समय 4 वर्ष चल्नेछ, 33 वर्षसम्म सूर्यको समय चल्नेछ र त्यसपछि भने चन्द्रमाको समय आउनेछ। 33 वर्षपछि 6 वर्ष 8 महिनासम्म अर्थात् 40 वर्षसम्म चन्द्रमाको समय आउनेछ। र तपाईलाई चन्द्रमाले ठुलो पदमा लैजानेछ। तपाईको चन्द्रमा यद्यपि वृश्चिक राशिको भएर द्वादश भावमा गएर बसेका कारण यो ठुलो पदमा लैजाँदा लैजाँदै पनि यसलाई धेरै बेर टिक्न टिकाउन सक्दैन भन्ने कुराको सङ्केत गरेको छ। त्यहाँनिर अलिकति पद पाउने अनि फेरि पद खोसिने खालको एउटा दुःखद अप्ठ्यारो अवस्था अनुभव हुनेछ। त्यो समय भनेको तपाईको 34 वर्षबाट 40 वर्षभित्रको समयमा, खास गरी यो 34-35 वर्षकै समयमा तपाईलाई त्यस किसिमको एउटा दुःखद अनुभव गराउनेछ। त्यो कुरालाई तपाईले अनुभव गर्नुहोला। र त्यसै गरी योगिनी दशाको कुरा गर्दाखेरि तपाईको 19 वर्षदेखि 26 वर्षसम्म सङ्कटाको महादशा चलिरहेको छ। तपाई यति बेला सङ्कटाको महादशा चलिरहेको छ र सङ्कटा पनि अब सकिनै लागेको छ। 26 वर्ष पुगेपछि तपाईलाई सङ्कटा सकिनेछ र फेरि मङ्गला चल्नेछ। 27 वर्षसम्म एक वर्ष मङ्गला चल्छ भने त्यसपछिको पिङ्गला 2 वर्ष चल्छ, अर्थात् 29 वर्षसम्म पिङ्गला चल्नेछ र पिङ्गला पछि 30औं, 31औं र 32औं वर्ष तपाईको लागि धान्य चल्नेछ। र यो समय तपाईका लागि निकै राम्रो फलिफाप हुने समय हो। यो 30औं, 31औं र 32औं वर्ष तपाईलाई धान्यका दशा चल्दै गर्दा तपाई निकै राम्रो घर घडेरी जग्गा जमिन किन्नुहुनेछ। तपाईले निकै राम्रो व्यापार बिजनेसमा लगानी गर्नुहुनेछ। गाडी घोडा आदि इत्यादि पनि किन्न सक्नुहुनेछ। यस्तो ठुलो सम्पत्ति प्राप्त गर्ने योग यो धान्यको समयमा तपाईलाई बन्नेछ। र त्यसपछिका समय भने भ्रामरी आउनेछ, जुन भ्रामरीले तपाईको चित्त चञ्चल हुने र अनेक व्यर्थ भ्रमणहरू बढी गराउने योग बन्नेछ। त्यो समयमा मङ्गलबार व्रत बस्ने, गणपति भगवानको पूजा गर्ने गर्यो भने तपाईलाई यो भ्रामरीको दोषबाट धेरै शान्ति मिल्नेछ। यति नै कुराहरू निवेदन गर्दै अर्जुन थापाजी हाम्रो कार्यक्रममा आउनुभएकोमा यहाँलाई धेरै धन्यवाद भन्दै अब यहाँलाई पनि बिदा गर्दैछौँ। हाम्रो कार्यक्रममा अनेकन मित्रहरू आइरहनु भएको छ, तर हामीसँग हाम्रो समय पर्याप्त नभएका कारण, अब हाम्रो निर्धारित समय पुरा भएका कारण अब हामी पनि यहाँहरू सबै सबै मित्रहरूसँग माफी माग्दै, क्षमा प्रार्थना गर्दै कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको कुरा निवेदन गर्न चाहन्छु। र अरू जे जति मित्रहरूको हेर्न बाँकी छ उहाँहरूका लागि भने आगामी कार्यक्रममा हामी अवश्यम सेवा गर्ने प्रयत्न गर्नेछौँ भन्ने निवेदन गर्दै अहिलेलाई भने म यो कार्यक्रमलाई भेट मार्दैछु। अन्त्यमा आउनुहोस्, प्रार्थना गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरिः ओम। जय भगवान।